होइन दिपेन्द्र सर सुन्नु न, यहाँ अब साथीहरूले चाहिँ के भन्नुहुन्छ होला भने हाम्रो चाहिँ अब यस्तो कुरा हुन्छ होला, सरले चाहिँ अर्कै खालको अब हुन्छ नि टिप्स दिनुहुन्छ होला मलाई भनेर साथीहरूले कतिले सोचिरहनु भएको छ होला कि।
हो त, सही त हो, तिमीलाई म अलगबाट सधैँ बताउँछु नि तृष्णा।
यस्तो हाउ कुरो नगर्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु सर, यहाँ सुन्नु। अब म सबै साथीहरूलाई यो लाइभै मार्फत पनि भन्छु होइन,
दिदीले हामीलाई पो भन्नु हुँदैन त।
म लाइभ मार्फत सबैलाई भन्न चाहन्छु,
यो दिपेन्द्र सरसँग मेरो कुरा हुँदैन साथीहरू, म पनि तपाईँहरू जस्तै।
तृष्णाले मलाई भन्छ फोन गरेर, तृष्णाले मलाई फोन गरेर भन्छ दाइ अरूलाई त सबैलाई सिन्धु भन्नु होला, मलाई चाहिँ कुन चाहिँ छ भनिदिनुहोस्।
यहाँ मेरो कुरा सकिन दिनु सर।
अनि म सबै बिडी मैले बताएँ, मैले अप्पर बताएँ, मैले एनआरएन बताएँ, पैसा छापेर बसिरहेछ तृष्णा।
यहाँ सुन्नु न सर, अब के गरौँ म यो सिन्धुबाट, मलाई भनिदिनु न के गरौँ म अहिलेको अवस्थामा। मलाई त निल्नु न ओकाल्नु भयो अब
राइट खानु छ कि छैन तृष्णा?
के खाने सर राइटसम्म कता, मलाई त तनाव भइसक्यो। मार्केट यत्रो बढ्दा पनि हाम्रो त पोर्टफोलियो पनि बढ्दैन,
जेसना सिस्टर राइट खाना ओर्दै पर्खिँदा पर्खिँदै भात खाने पैसा नहोला जस्तो छ।
होल्ड गर्न पनि यस्तो भयो क्या सर साँच्चै।
अर्कोसँग 10 किता छैन, हेर्नुहोस् यहाँ कमेन्ट्री आफ्नै टिमको मान्छे।
होइन, जेनिसा अब यस्तो हो, दाइले चाहिँ अब जेनिसा
कसलाई कोसँग छैन 10 किता? हजुर।
दाइले चाहिँ अब तपाईँको चाहिँ उहाँले चाहिँ त्यो के अरे यो चामलको पसल खोल्नुहुन्छ, अब हामीले त्यहाँबाट किन्ने हो।
सर।
मलाई त उहाँले चामलकै पसल खोले पनि तेलकै खोले पनि 10% माथि नै लिनुहुन्छ अरूलाई भन्दा।
अरे रामा।
सकिएन दाइ, सकिएन।
जापाली हो नि, जापाली।
किनभने प्रफिट लिने भनेकै साथीभाइबाट हो क्या।
होइन हौ दिपेन्द्र सर साँच्ची भने मलाई त तनाव भयो यत्रो मार्केट बढ्दा पनि बढ्दैन। यसो गरौँ न त बरु के गर्ने होला, मलाई सजेस्ट गर्नु न म जस्ता मान्छेहरूलाई पनि।
अनि भोलि सिन्धु बेचेर अप्पर किन्ने त
हो सबै बेच्नु सर।
हो, One shot solution.
अँ है, बरु राइट खाने बेलामा किन्नु पर्ला, अब के गर्नु, माया मारेर जानु पर्ला।
राइट पछि किनौँला नि, राइट पछि 1500मा किनौँला, के टेन्सन छ, बेचिहाल्ने।
राइट खाएपछि किन्दा के होला।
त्यही त, राइट आएपछि 1500मा किनौँला नि, टेन्सन छैन हामीलाई।
राइट खाएर लिस्ट भएपछि किन्नु न, झन् तल किन्नुहुन्छ अझ।
हो झन् एकदम तलै तल पाइन्छ।
तनाव भयो साथी, अब राख्न पनि राख, के गर्ने के गर्ने
ल कृष्णा म्याम भोलि अप्पर लिनुभयो भने चाहिँ फेरि 2 दिनमा 3 दिनमा खातामा आउँदा फेरि नेगेटिभ 10% होला नि त फेरि।
खोइ साथी हो तनाव।
एडी सर त्यस्तो हुँदैन, अपरमा त्यस्तो हुने चान्सेस छैन।
मलाई त अर्कै कुरा लाग्न थाल्यो साथीहरू, मलाई त अर्कै कुरा लाग्न थाल्यो। तृष्णाले जसरी अप्पर बेच्यो बढिहाल्यो होइन, मलाई किन किन लाग्छ जसरी भोलि तृष्णाले भन्छ मैले स्वाहा गरेँ, यताबाट सर्किट लागिहाल्छ भने।
लु सर लु, मैले सुहा गर्दा यहाँ जति सिन्धु गरेको मान्छेलाई राम्रो हुन्छ नि, मा कसम म फालिदिन्छु लु। मैले गर्दा
ल म पनि फाल्नेवालामा छु ल दाइ, ल
यहाँ सिन्धु होल्डर कति हुनुहुन्छ होइन, उहाँहरूको सबैको राम्रो हुन्छ भने लु मेरो किता म अलिकति पनि माया नगरी ल फालिदिन्छु ल।
सही हो, सही हो।
मैले मेरो 50% दिदीलाई दिएँ है, कसको के के सहमति छ दिनु होला।
लु होइन, मैले एक कदम म मर्दाखेरि यत्र मान्छे जोगिन्छन् भने म घाँटी रेटिना त के म बलि चढाउन ल म सब फालिदिन्छु ल।
ए सेयर मार्केटमा आएर तिमीहरूले इन्डिया पाकिस्तान जस्तै कुरा गर्न थालेको छ।
बडा है।
म रेतिन तयार छु, म मर्न तयार छु।
लु साँच्ची भनेको मैले फाल्दा अरू कसैलाई राम्रो हुन्छ भने म लसै खाइदिन्छु ल।
होइन
6-7 लाख लस छ सिन्धुमा।
ए त्यो त एक महिनामा आउँछ त्यहाँ जब गर्यो भने कतारमा भनेर सुनेको छु।
सिन्धुमा त वेट गर्न सकिन्छ नि।
होइन, यस्तो कुरा के सबैजना चाहिँ माथि माथि जाँदा चाहिँ हामी चाहिँ तल परिराखेर बसिराख्नु भएन नि त, हामी पनि माथि उठ्नु पर्यो नि त।
यस्तो हुन्छ कि समय अब हातमा पैसा ढेवा ढेवा जसलाई भन्छन् नि, त्यो नहुँदा यस्तै हुन्छ कि। ढेवा आउन देऊ न, भोलि साइन गर्न गइरहेको छु।
अनि सेक्टर
होइन, एउटा कुरा चाहिँ हजुरले बुझ्नुपर्ने के छ भने हामीहरूले पनि त्यत्तिकै सपोर्ट चाहिँ गरिराखेको हुँदैन, किनकि लाइक नेगेटिभ कुराहरू भइ भइ सपोर्ट त गरिरहेको हुन्छ नि त यो देवसेना युनिटले। अनि सबैको हाई हाई हुँदा किन हामी चाहिँ डाउन हुँदा त हामीलाई पनि त नराम्रो फिल हुन्छ नि त, हामीलाई पनि त तानेर माथि लानु पर्यो नि त।
पैसा नभएपछि जेनिसा के गर्ने, पैसाको काम त पैसाले चल्छ होइन। अब
दाइलाई एउटा कुरा भनौँ दाइ,
भोलि ब्याङ्कमा साइन गर्न जान्छु अनि त्यसपछि कुरा गरौँला।
दाइलाई एउटा कुरा भनौँ।
हजुर
अब दाइ पैसा छैन भन्नुहुन्छ होइन, तर बाह्र चाहिँ 28 लाख आउँछ, के हो यो?
त्यो त्यही त,
मेरो होइन नि, जो अर्को जससँग छ त्यसको आउँछ नि।
दाई हेर्नु न दाईको कुरा।
त्यो त्यस्तो होइन, त्यो होइन भन्न पाइन्छ, त्यो पत्याउँदै नपत्याउने कुरा होइन भन्न पाइन्छ।
तपाईँले एउटा कुरा मलाई भन्नु, तपाईँ पैसा छैन भन्नुहुन्छ होइन?
एउटा सुन्नु न डनजी, एउटा कुरा चाहिँ के भने दिपेन्द्र सरलाई अलिअलि लफडा क्रिएट गर्न मन लागिरहन्छ, किनकि सम्बन्धित निकाय पनि कतिको चलाएको भएर बसेको छ, यसले मलाई कतिको हान्छ भन्ने हो क्या उहाँको उद्देश्य, त्यो नबुझा हो र हामीले।
होइन दाईलाई एउटा कुरा चाहिँ म एउटा भन्न मन लागेको, ल तपाईँसँग पैसा छैन ल मैले माने, तर लु 28 लाख किन्ने बाहिर कहाँबाट आयो ल दाई? ल यदि यसको जवाब दिनु पर्यो अब।
28 लाख किन्ने बार त अब होला नि कसैसँग पैसा त्यसले राखेको।
क्वेसनको सिधा एन्सर दिनु न, हाँसेर नटार्नु न यार तपाईँ।
दिइरहेको छु त, बुझिरहेछ डनले।
होइन उहाँलाई अलिअलि परिरहन्छ कि अलिअलि गरिराख्नुपर्छ। अब बेला बेला माथिबाट हल्का टच दिएन भने कि मजै हुँदैन क्या उहाँलाई, त्यो भएर दिएको
अब सुन्नु न दाई, अब हेर्नु, अस्ति तपाईँले अब चाहिँ के अरे 1080 हुँदाखेरि लगभग तपाईँले सिन्धुको सेलमा लगभग 4-5 लाख राख्नुहुन्थ्यो
राख्थ्यो
होइन? अहिले तपाईँको सेल कति आउँछ? लगभग 1,20,000-25,000 भन्दा आउँदैन
त मसँग 1,70-80 हजार नै छ।
होइन? अब हेर्नु त, अब तपाईँको चाहिँ अब म त हरेक टाइम हेरिरहेको हुँदो रहेछ कुरा हेर्नुहोस् त दाइ भन्नु त।
ए बाबा त हेर्नु पर्यो नि, उता सिओआरबिएल हानिदिएको छ, उता के भन्छ जिआरडिबिएल हानिदिएको छ, त्यो हेर्नु पर्यो, हिसाब त मिलाउनु पर्यो नि डनजी। कस्तो बच्चा जस्तो कुरा गर्नुभयो।
होइन बच्चा होइन दाइ, जस्तै ल तपाईँ हिसाब मिलाउनुहुन्छ भने ल एउटा कुरा तपाईँलाई बच्चा होइन, तपाईँले बाहिर चाहिँ तपाईँ चाहिँ 28 लाख राख्नुहुन्छ, तपाईँ अब त्यसलाई चाहिँ के भन्ने ल भन्नु?
के हजुर, जससँग छ त्यसले राख्छ नि, के फरक पर्यो र?
अब तपाईँ यस्तो यस्तो तपाईँ पनि बच्चा जस्तो कुरा गर्नुभयो नि तपाईँले पनि यो त।
छैन कसरी।
जससँग छ त्यसले राख्छ भने त
अब तपाईँ त्यो 28 लाख राख्ने अनि प्राइस चाहिँ बढाउनु नचाहने, त्यो चाहिँ त्यो बच्चा भन्दा पनि अझै तल सानो भयो दाइ यो चाहिँ कुरा।
के कुरा बुझ्नु भयो? ए बाबा जसले जसको
तपाईँले सुन्नु, 28 लाख रुपियाँ 28 लाख बाहिर राख्दाखेरि तपाईँ 50-60 हजार किता नकिन्न सक्ने मान्छे हो? ल यो कुराको जवाब दिनु त।
होइन, 50-60 हजार किन्न चाहिँ ठुलो कुरा होइन।
हो।
फेरि म सुन्नु नि त, ल ठिक छ, खै त न डिलिट नगर्नुहोस् न।
अनि तपाईँको जस्तै
कसले दाइ, कसले झारेर राख कि अघिदेखि झारेको झारै छ दाइ।
नेपालजीले हजार
हेलो, नमस्ते सर।
नमस्ते,
आरामै हुनुहुन्छ?
आराम।
डनजी त फेरि मसँग रिसाउनुहुन्छ त्यसै।
डनजीलाई तानिदिउँ न, के फरक,
म तानिरहेको छु।
होइन साथीहरूलाई यो के अरे कुरा गर्दा एउटा कुरा गर्दाखेरि सुन्न सक्ने क्षमता छैन भने यो मोडिरेटर नबस्नुहोस् है।
तानिदिनुहोस्। सुन्नु डनजी, म एउटा कुरा भन्छु तपाईँलाई है।
ल ल ल दाइ,
के हुन्छ भने तपाईँको 50,000 किता छ, मैले खाइदिएँ होइन, म एक काम गर्छु, 50,000को लिमिट जसले भन्छ त्यसलाई दिइहाल्छु, त्यसले खाएर यदि बढाउन सक्छ भने म दिन तयार। मेरो पनि त एक्सपिरियन्स छ नि, त्यो 50,000 खाएर पनि त्यसलाई चाहिँ हामीले रेट सस्टेन गराएर अगाडि 960-70सम्म राख्न सकिन्छ होइन, त्यो म गर्न सक्छु, ठुलो कुरा होइन। तर सस्टेनेबलको लागि कम्तीमा 2-3 लाख किता खानु पर्यो कि यो लेभलमा कम्तीमा, र 2-3 लाख किता खाने मसँग अहिले क्षमता छैन, म क्षमता बनाउँदैछु, 2-3 दिनमा भइहाल्छ। बुझ्नु,
ओके ठिक छ दाइ, त्यो त अब एउटा त्यो कुरा त सही नै हो होइन। अब रह्यो कुरा के भन्दाखेरि भने जस्तै तपाईँ
प्र्याक्टिकल हुनु पर्यो नि डनजी। म अहिले मसँग 50,000 भनेको तपाईँको करिब करिब 5-6 करोड रुपियाँ भयो होइन। 5 करोड मलाई के अप्ठ्यारो छैन, म बाई हान्न सक्छु अहिले पनि होइन, भोलि नै हान्न सक्छु, फर्स्ट आवरमै हान्न सक्छु।
हजुर
तर 50 करोडको तपाईँले बाई हानेर मात्र त्यसको निदान हुन्न के, त्यो रोगको सल्युसन हुन्न के, त्यो रोगको सल्युसन खोज्छु कि म, त्यसको र्याली ल्याउने गरी मसँग पैसा हुनुपर्छ भन्ने व्यवस्था गर्छु। त्यसैले त एसएपिडिएल कन्टिन्युस सेलिङ भइरहेछ। बुझ्नुभयो मेरो कुरा?
बुझेँ दाइ, त्यो कुरा त मैले बुझेँ होइन। अब रह्यो कुरा अब यो कुरा कुरामा तपाईँको चाहिँ आएको कुरा हो होइन।
दिपेन सर अनि यसरी पब्लिकमा
अब जस्तै तपाईँको चाहिँ अब
एक एकजना हजुर।
हजुरले तपाईँ जस्तै अब तपाईँको चाहिँ एउटा चाहिँ अब 27-28 लाख अथवा 20-22 लाख बाहिर देखाइरहँदाखेरि तपाईँलाई चाहिँ अब एउटा चाहिँ सर्ट टर्मको लागि तपाईँले अब तपाईँको त लिमिटको पनि तपाईँको जस्तै कुनै समयसम्म त तपाईँको त होल्ड गर्ने तपाईँलाई त ब्रोकरले त दिएकै हुन्छ हेर्नु होइन। त्यो होइन, त्यो हजुरले भने पनि त्यो हामीलाई पनि थाहा छ नि।
एउटा डनजी, म तपाईँलाई प्र्याक्टिकली भन्छु है, तपाईँलाई कति थाहा छ मेरो बारेमा कति छैन मलाई थाहा छ भएन। मेरो ब्रोकरहरूसँग पैसा लिनु नै हुन्छ। म कहिले पनि आफूलाई तल पारेर अप्ठ्यारो पारेर राख्दिनँ। 2-4 करोड रुपियाँ अलग्गै कुरा भयो, हेर्नुहोस् यत्रो कारोबार गर्छौँ, न ब्रोकरले भन्छ न हामीले भन्छौँ। तर तपाईँले सोच्नुहुन्छ कि 20, 30, 40 करोड रुपियाँ दिन्छ भने त्यस्तो केही पनि छैन डनजी।
हो,
अब 2-3 करोडले कुनै सल्युसन हुनेवाला छैन। सल्युसन खोज्नु छ, सल्युसन खोजेर जवाफ चाहिँ राम्रै दिन्छौँ, तर सल्युसन आउन अलिक टाइम लाग्न सक्छ, चिजहरू नमिलेको हुन सक्छ, होइन?
ओके ओके, त्यो त हामीले बुझेका छौँ, कति कुराहरू त हामी बुझेका छौँ होइन। तर हजुरले एउटा कुरा चाहिँ अहिले जस्तै हामीले चाहिँ अब जुन प्राइजमा हामीले जस्तै 10,080 अथवा 1100मा हामीले एउटा चाहिँ प्राइस चाहिँ अब घट्न दिँदैनौँ भनेर चाहिँ लगेका थियौँ जुन होइन, 1150-60सम्म पनि लगेका थियौँ। यदि चाहिँ हामीले त्यो त्यही रेटमा अहिले सिन्धुलाई चाहिँ हामीले तलमाथि थोरै 20-50 रुपियाँ तलमाथि गर्दै गरेको भएदेखि चाहिँ अलिकति अझै बेटर हुन्थ्यो कि भन्ने पनि लागेको मलाई चाहिँ होइन।
होइन, यस्तो छ कि डनजी, यो तल कारोबार नभएको भए त हुन्थ्यो तपाईँको कुरा, होइन? तर कारोबार यति भइसकेको छ नि कि यहाँ 1.5-2 लाख किता त खाएर नै बस्नुपर्छ र त्यसपछि 1 लाख किता सपोर्ट बस्यो भने यसको दाम 200 रुपियाँ बढिहाल्छ।
त्यो हुनसक्छ।
कुरा त्यो तपाईँले पनि बुझ्नु भएको छ नि, आज हामीले 20 रुपियाँ बढाउँदा 40-50 हजार सेलर आइदिन्छ भनेपछि 50,000 खाएपछि फेरि 50,000 आउँदैन, त्यहाँ आउँछ नि।
हो,
सो कम्तीमा 2 लाख किता खाएपछि 200 रुपियाँ बढ्छ र सपोर्टको लागि 1 लाख किता ब्याकअप हुनु पर्यो, कम्तीमा 3 लाख किता किन्ने ल्याकत हुनु पर्यो, अनि मात्र त्यसले बजारलाई सस्टेनेबल तरिकाले बढाउँछ।
आउँछ।
अब मैले वर्षौंदेखि यही काम गरेर आएको छु भने मलाई अलिकति अलिकति यति त नलेज छ। त्यसैले अब के गर्ने, अब के त साथीहरूले साथ दिएको भए अर्कै कुरा, मेरो कुरा बुझ्नुहोस्, साथीहरूले साथ दिएको छैन, मतलब मैले देव परिवारको कुरा गरेँ होइन, जसले किनेर 2 रुपियाँ बढ्न बित्तिकै ए बाबा 2 दिन पछि बेचिहाल्नुहोस् नि, मेरो कुरा
हो त, त्यो कुरा त अब हामीले पनि एकदमै होइन, अब जहिले अब लाइभमा पनि भनिरहेकै कुरा हो होइन। र कुरा रह्यो कुरा के भन्दाखेरि भने अब जस्तै अब कहिलेकाहीँ चाहिँ तपाईँको यस्तो पनि देखियो, अब सेलिङ अब लास्ट टाइमसम्म चाहिँ अब नआउने होइन, लास्टमा एकैचोटि तपाईँको जब 3 बज्न लागेपछि मात्रै के अरे सेलर देखिने त्यस्तो पनि भइरहेछ होइन। त्यस्तो हुनुमा चाहिँ के होला दाइ, यो तपाईँको विचारमा के होला?
एउटा कुरा थियो बिचमा, मैले बुझेअनुसार अब तपाईँको हो कि कसको त्यो 88 को सेलिङ थियो, त्यो चाहिँ न्युट्रलाइज भइसक्यो होइन, सेयर बेचेर सिद्धिसक्यो उसको। अब हामीले कसरी बुझ्ने भने मेरो जसरी आज नै तपाईँले हेर्नुभयो भने 14,000 सेल छ, 9,000 बाई छ सायद, त्यस्तै छ। 2-4 हजार किता कम बेसीले त्यस्तो तात्विक फरक पार्दैन हाम्रोमा। तर मैले के हेरिरहेको छु भने यसलाई आज तपाईँलाई थाहा छ, मैले फ्लोर खाली नगरेको भए एसएपिडिबिएल र सिन्धुको आज 899मा दिएको त्यही थियो, मान्छेलाई त्यही छैन। मतलब अब जस्तो छ के भयो भने यहाँ लगानीकर्ताहरू जहाँ जे चलिरहेछ नि त्यतै दौडिने बानी भयो के
हो, अहिले जता र्याली छ त्यतैतिर जाने एकदमै प्रोभाबिलिटी बेसी छ हेर्नु।
भने उताको र्याली रोकेपछि पनि त हाम्रो र्याली पनि त सुरु हुन्छ नि यार। त्यो पेसेन्स गेम हो के,
हो, त्यो त एकदमै त्यो अब हाई क्याप चलिरहेको बेलामा लो क्यापलाई अलिकति असर हुन्छ।
पेसेन्स अब ल
अब हाई क्याप चल्नु छोडेपछि अब सेलिङ आएपछि अब पैसा कहाँ जाने भन्दाखेरि अब लो क्यापमा आउने हो होइन।
त्यही हो, त्यो प्र्याक्टिकल हुनु पर्यो नि। अब चलिरहेछ, चल्न दिउँ न, चल्न दिउँ, राम्रो हो नि, मार्केटको लागि राम्रो हो। हामी 4 दिन गम खाएर बसौँला, दुखी भएर बसौँला,
ठिक छ, ठिक छ। मैले हजुरलाई यो कुरा त तपाईँको 2-4 दिन अगाडि पनि भनेको, अहिले चाहिँ एकदमै अल्ट्रा लो क्यापमा मात्रै होइन, लो क्याप जति सबै कुरामा अलिकति गाह्रो देखिरहेछ भनेर त मैले हजुरसँगै कुरा गरेँ हो नि त यो कुरा त।
होइन, लो क्यापमा गाह्रो छैन। हेर्नुहोस्, एउटा कुरा म स्पष्ट गर्छु, म कन्टिन्युस बाईमा छु 3वटा स्क्रिप्टमा, सिओआरबिएल, जिआरडिबिएल र तपाईँको यो के नाम छ सिन्धु र एसएपिडिबिएल म कन्टिन्युस सेलिङमा छु, किनभने एसएपिडिबिएलको पैसा यता म ट्रान्सफर गरेर आएको छु बिस्तारै।
हजुर,
मेरो कुरा बुझ्नुभयो? सो कुरा त्यति हो कि अलिक समय लाग्छ, तर सप्लाई चाहिँ ड्राई हुन्छ, चिन्ताको विषय छैन।
तर दाइले अब जस्तै एसएबिडी बेला आज 930मा आइसक्यो, के अरे 830मा आइसक्यो जस्तो लाग्छ मलाई जहाँसम्म होइन।
हो, अनि मैले फ्लोर खाली गरेँ।
त्यस पछाडि फेरि तपाईँले चाहिँ फ्लोर खाली गर्नुभयो अनि त माथि गयो, नत्र त तपाईँको त तलै 800 तल आउला जस्तो लागिरहेको थियो मलाई त एकचोटि।
होइन, ठिक छ त, त्यही त हामीलाई त्यही त यति वर्ष काम गरेका छौँ, यति आइडिया छ कि के कहिले के गर्दा हुन्छ होइन। सो हामीहरू त्यो हिसाबले अगाडि बढ्छौँ र पक्कै पनि एक्सपिरियन्स त काम लाग्छ नि डनजी, यति त मान्नुहुन्छ नि, मार्केट हो,
हो, एक्सपिरियन्स नै हो सबैभन्दा ठुलो कुरा।
हामी
जसले जे भने पनि अब एक्सपिरियन्स भनेको त एक्सपिरियन्सै हो, कसैको अगाडि केही लाग्नेवाला छैन।
एक्सपिरियन्स हो, नत्र त्यो 20-30 हजार कित्ता खाएर आएर म यहाँ दुखी भएर ओहो साथीहरूले धोका दियो, के गर्ने त? साथीहरूको कोही कोही साथीहरूको नेचरै धोका दिने हो, के गर्ने त? ठिक छ, उनीहरूले आफ्नो स्ट्राटेजीमा चलेछन्, हामीले त्यसलाई काउन्टर गर्नको लागि हामीसँग स्ट्राटेजी हुनु पर्यो, हो कि होइन भन्नुहोस् त?
अब यो चाहिँ कस्तो भयो भने नि दाइ, सिन्धुमा चाहिँ हामीले सुरुदेखि नै अब लाइभमा आउँदा सिन्धु सिन्धु नै भन्यो सुरुदेखि नै प्राय होइन।
सिन्धु सबैभन्दा सस्तो थियो, उसको इपिएस पनि राम्रो आउँछ भन्ने कुरा थियो होइन, आए पनि हेर्नुहोस् कुनै फरक भएन होइन। राइट पनि 120% आउँछ, 116% आयो, सबै कुरा त तपाईँको इन्फर्मेसन त राइट नै भयो नि, तर दाम बढेन, त्यति हो।
हो,
दाम बढ्न एक दिन आउँछ जहाँबाट तपाईँको यो रेटहरू नपाउला भन्ने मलाई लाग्छ है।
होइन, त्यो त सही नै हो। अब त्यो कुनै बेला त अब होइन, जस्तै अब मैले हजुरलाई अस्ति एउटा क्वेसनको पनि गरेको थिएँ। अब हामी दाइ यहाँ लाइभमा सिन्धु सिन्धु भन्छौँ, तर सिआरबिएल चाहिँ 2700 फेरि 1700देखि 2700 पुग्यो, 2800 पुग्यो भनी भनेको थिएँ हजुरलाई।
मैले अस्ति नै भनिसकेँ नि, सिआरबिएलको टार्गेट 10,000 लिँदा हुन्छ भनेकै छु।
हो।
कन्टिन्युस बाई छ
अब फेरि हामी अब सिआरबिएल 1700मा किन्नु पाउने कि नपाउने दाइ अब?
1700, कसैलाई 2200मा जति सेल राख्नु छ एकचोटि राखेर हेरौँ न। 2176 रुपियाँ छ नि आज क्लोजिङ, 2200मा राखेर त हेरौँ न
हजुर हजुर, सबै लिइदिने हो अब।
सबै कति छ र, छ कति। यहाँ त अप्ठ्यारो के छ भने त्यो 10,000 खान पनि अहिले 2 करोड चाहिन्छ, त्यो छैन। त्यति हो, ताण्डव त हेर्छ नि बजारले।
20,000 होला हौ दिपेन सर, सिआरबिएलको बाहिर सप्लाई मलाई लाग्छ 20,000 होला।
हजुर हजुर हजुर।
मेरो साथसँगै चाहिँ 15,000 त 5,000 पनि होला।
आज टोटल 7,000 थियो, राइट?
हजुर।
ठिक छ। र तल पाएको त सबै खाएकै छौँ। कन्टिन्युस फ्लोर स्टडी गर्नुहुन्छ साथीहरूले, गर्नु नि त एकचोटि फ्लोर स्टडी गर्नुहोस् नि, कति दिनदेखि कति खाइरहेछौँ, के खाइरहेछौँ, स्टडी गर्नुहोस् नि।
अब ठिकै छ दाइ, अब हामीले विभिन्न स्ट्राटेजी अन्तर्गत अब यसलाई पनि एउटा चाहिँ
सर दिपेन सर, हामीले एकदम धेरै फोकस चाहिँ हामीले
एडी सर तपाईँको आवाज बन्द भयो।
होइन, मेरो कल आएछ सरी।
आवाजै काटिरह।
के अरे हाम्रो धेरै चाहिँ म्याक्सिमम् चाहिँ हामीले फोकस चाहिँ धेरै चाहिँ हामीले सिन्धुमै गरेका छौँ होइन। अब यो चार दाजुभाइलाई चाहिँ अब एकैचोटि लिएर जानुपर्ने भयो क्या दिपेन सर, सिन्धुलाई अलिक धेरै बढी नै फोकस।
एउटा कुरा म भनौँ एडजी, हेर्नुहोस्, पहिला मलाई त्यस्तो लाग्थ्यो चारैवटालाई सँगै लग्न सकिन्छ, तर अब म प्र्याक्टिकल भइसकेँ, सकिन्न भन्ने कुरा मैले बुझिसकेँ।
हजुर हजुर।
मैले आफ्नो स्ट्राटेजीहरू धेरै चेन्ज गरेको छु। धेरै कुरा म यहाँ अहिले रिभिल गर्न सक्दिनँ, धेरै कुरा बुझि पनि सक्नु भएको छ जो पुरानो ट्रेडर हुनुहुन्छ, तर अहिले पनि धेरै कुरा मैले भन्न चाहन्न, तर आफ्नो स्ट्राटेजी मेरो क्लियर छ, म कसरी जान्छु अगाडि। मैले लस खानु परिरहेको छ, तर म गर्छु, मलाई फरक पर्छ।
अनि दिपेन सर, अब जसरी अघि डनजीले भन्नुभयो नि कोल्याटरलको कुरा सबै रेकर्डिङ छ, अनि यसरी यो चाहिँ पब्लिकमा नभनिदिएको हुन्थ्यो जस्तो भयो भने बिचमा रोक्न खोजिरहेको थिएँ पनि भएन। अब के अरे कोल्याटरलको कुरा यताउति सबै अब यो जेनरल कित्तै नभएको मान्छेहरूलाई सुनाएर पनि के काम, अहिले अब 1200 जनामा कतिजना कित्तै छैन किन भन्ने आफ्नो स्ट्राटेजी कुराहरू यताउति भनेर कुरा चाहिँ सोचेको थिएँ मैले, त ठिकै छ भइहाल्यो त्यो कुरा त, तर फरक नपर्ला पर्न त।
अनि दिपेन सर, यो आज चाहिँ कस्तो मार्केटले के गर्यो के गर्यो है, इन्डिया पाकिस्तान वार भयो, अब मार्केट हामी पुरै आज त 50 पोइन्ट 60 पोइन्टै डाउन हुन्छ कि भन्ने उयसमा थियौँ, लास्टमा त ठ्याक्क अपोजिट रियाक्ट गरिदियो। फेरि आज स्टक यस्तो यस्तो स्टक बढाएको छ कि इतिहासमा कहिले नचल्ने स्टक क्या, होइन भने त बिपिसिएल अप्पर कहिले नचल्ने हो तिनीहरू स्टकहरू।
तपाईँहरूलाई स्पष्ट गर्छु किन चलेका छन्। बिपिसिएल को सेयर देखाउँदै पोर्टफोलियो देखाउँदै बढाएका छन्, राधीको पोर्टफोलियो देखाउँदै बढाएका छन्, सिएसडिसी को पोर्टफोलियो देखाउँदै बढाएका छन्, तपाईँको एनआरएन को पोर्टफोलियो देखाउँदै बढाएका छन्। बुझ्नुहोस् मेरो कुरा, होइन?
हजुर हजुर।
तर के बुझ्नै पर्यो भने यदि पोर्टफोलियो हेर्ने हो भने 250 रुपियाँको नेपाल ब्याङ्कको यदि तपाईँको आज त्यो भ्यालुएसन गराउने हो भने 10,000 हुन्छ त, त्यो त बढ्दैन। भनेपछि यो पोर्टफोलियो हेर्दै जुन बढिरहेछ नि यसमा मूर्ख नभन्नुहोस् जस्तो लाग्छ। के भन्नुहुन्छ डोनजी यसमा? ल भन्नुहोस्,
अब यसमा दाइ मेरो विचारमा चाहिँ के लाग्छ भने अब एउटा
यथार्थ भन्नु होला, तपाईँले किन्नु भएको छ भनेर नबोल्नु होला है। यहाँ हामी
होइन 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 होइन, यस्तो हो, अब त्यो हिसाबमा तपाईँले भने हिसाबमा त अब हजुरले भनेको कुरा ठिकै हो।
यदि पोर्टफोलियो हेरेर किन्ने हो भने 1 नम्बरमा नेपाल ब्याङ्क, 2 नम्बरमा एडिबिएल, 3 नम्बरमा तपाईँको एनटिसी हुन्छ। यी तीन कम्पनीलाई यहाँ नेपालको कुनै कम्पनीले बिट गर्न सक्दैन यदि पोर्टफोलियो हेर्ने हो भने, हो कि होइन भन्नुहोस्?
हो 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 हो, त्यो त हो एकदमै।
होइन? अनि यिनीहरू 200-250 रुपियाँमा अरूको पोर्टफोलियो देखाउँदै तपाईँले 2000 पुर्याइसक्नु भएको छ, यो बेच्छौँ यो आँप पाक्छ अनि खाउँला भन्दै।
हो। होइन ठिक छ। अब दाइ अब यो नेपालको मार्केट चाहिँ अब के भन्ने होइन, अब तपाईँलाई पनि थाहा छँदैछ, अब हामी सबैलाई प्रायः थाहा छँदैछ, अब के भन्ने अब।
हजुर होइन, त्यही पनि हामीसँग जो साथी छन् तिनीहरूलाई त हामीले के कुरा हो किन बढ्यो उत्सुकता हुन्छ नि मान्छेहरूसँग, त्यो हामीले क्लियर गरेको हो, अरू केही पनि होइन
हो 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 दाइ।
है। सो अब अरू अब हाम्रो यताको मान्छेहरू छोडौँ, रमिताजीले बोल्दै हुन्थ्यो, मैले रोकिदिएको थिएँ, सरी है रमिताजी बोल्नु।
ल हजुरहरूलाई पालो दिएँ है म चाहिँ।
मैले सुन्नु न, मैले चाहिँ एउटा क्वेसन मात्रै सोध्न खोजेको।
हजुर,
सप्तकोशी अझै फाल्नुहुन्छ कि अब के छ भनेर?
त्यो जरुरी छैन, मलाई पैसाको जरुरत हुन्छ म फालिदिन्छु, पैसाको जरुरत छैन फाल्दिनँ, त्यति हो।
नै मेरो डब्लुएसिसी चाहिँ 1200 माथि छ कि, अनि ढुक्क भएर नहेरेर बन्द गरेर छोडिदिँदा हुन्छ कि के गर्नु पर्यो? यति सल्लाह पाए हुन्थ्यो।
तपाईँले राइट खान यदि बस्नु भएको छ भने यी कुनै स्टकले तपाईँलाई धोका दिन्छ होइन, तर तपाईँले मलाई हेरेर बस्नु भएको छ भने त्यो अप्ठ्यारो हुन्छ है रमिताजी।
हजुर। हुन्छ, मैले हजुरलाई मेसेज पनि गरेको छु, यसो टाइम भयो भने हेरिदिनु होला नि त।
हस् म्याम,
हस्, ल sir, good night.
हस् म्याम, Good night. अरू साथीहरू?
दाइ नमस्कार।
नमस्कार मनोजजी।
दाइ, सप्तकोशी पनि 1200-1300मा किन्ने मान्छेहरू पनि छन्, त्यसको लागि चाहिँ के भनिदिनुहुन्छ?
अब यस्तो छ कि हजुर कुनै न कुनैलाई त तान्नु नै पर्यो, अब कुनै न कुनैमा अप्ठ्यारो परिहाल्छ। मलाई सप्तकोशीबाट अहिले सिन्धुको बेटर लागिरहेछ पोजिसन, र अर्को कुरा सप्तकोशी यदि कसैले राइट खाने हो भने सप्तकोशीमा 1:4 आउँछ होइन, सो त्यो चाहिँ बेटर हो हुन चाहिँ मलाई लाग्छ है त्यस्तो। सो त्यो कुराले अब राइट खानको लागि छिर्नु भएको छ भने नोक्सान हुन्न, तर राइट नखानको लागि यदि तपाईँ ट्रेडिङको लागि छिर्दै हुनुहुन्छ भने घाटा चाहिँ हुनसक्छ अलिकति। त्यो घाटा नाफा त ट्रेडिङको पार्ट हो, तपाईँहरूलाई सबैलाई थाहा छ। यसमा पनि मैले घाटा नै गरेर आएको छु अहिले त, मैले घाटा बाहेक केही गरेको छैन अहिले हालमा।
तपाईँको हाँसो नै डेन्जर थियो। के चल्छ के चल्छ तपाईँको दिमागमा थाहा नै हुँदैन।
होइन, मैले एउटै कुरा सिकेको छु, जीवन सानो छ, मर्नु नै छ, यो घाटा नाफा चलिराख्छ, हाँसिराख्ने हो, एकअर्कालाई सहयोग गरिराख्ने हो, त्यति हो कुरा, त्यति सिकेको छु।
हवस् त, धन्यवाद, thank you.
धन्यवाद मनोजजी। अरू साथी?
दिपेन।